हामीले इङ्ग्लिस ल्याङ्ग्वेज राम्रोसँग जान्नका लागि हामीलाई क्वेसन कसरी सोध्ने, अरूलाई क्वेसन कसरी सोध्ने, अनि त्यसको एन्सर कसरी दिने र नेगेटिभ एन्सर कसरी दिने र पोजिटिभ एन्सर कसरी दिने अथवा नेगेटिभ क्वेसन कसरी सोध्ने र पोजिटिभ क्वेसन कसरी सोध्ने भनेर यति तीनवटा कुरा हामीले जान्यौँ भने पनि इङ्ग्लिस ल्याङ्ग्वेज हामीले धेरै जान्दछौँ र हामीले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्दछौँ। यति हामीले तीनवटा मात्र जानेको खण्डमा है। Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokharel and today we are in 20 days English speaking course day 11 and today we are going to learn about how to learn English from easy way. हामीले इङ्ग्लिस इजी वेबाट कसरी सिक्ने भनेर आजको यो क्लासमा हामी सिक्दैछौँ। तपाईहरुलाई मैले सुरुमा पनि भनिहालेँ, हामीले कसैलाई क्वेसन सोध्न अनि क्वेसनको एन्सर दिन, त्यो क्वेसनको एन्सर चाहिँ नेगेटिभ र पोजिटिभ दुईटै तरिकाबाट दिन जान्यो र सोध्न जान्यो भने मात्रै पनि हामीले धेरै इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्न सक्दछौँ, जान्न सक्दछौँ। र त्यो गर्नका लागि यदि कसैलाई क्वेसन सोध्न अनि कसैलाई त्यो क्वेसनको एन्सर दिन जान्नका लागि हामीले यो एक्जुलरी भर्ब जान्नु पर्दछ। एकदम इजी हुन्छ एक्जुलरी भर्ब जान्ने हो भने। हो, यो कुरा आजको यो भिडियोमा म सिकाउँछु। यिनै एक्जुलरी भर्बको प्रयोग गरेर हामीले कसैलाई क्वेसन कसरी सोध्ने र त्यसको एन्सर कसरी दिने यदि तपाईहरुलाई म सिकाउने छु आजको यो क्लासमा। आजको क्लास एकदमै इम्पोर्टेन्ट हुनेछ, अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now without any delay, let's go to the today's content. अब आज मैले अघि पनि भनिहालेँ, हामी यो 20 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको डे 11 मा चाहिँ आज हामी learn English from easy way, सजिलो तरिकाबाट इङ्ग्लिस सिकौँ भनेर मैले टाइटल राखेको छु। यही अनुसार चाहिँ हामी सिक्नेछौँ। त्यसमा मैले अघि पनि भनिहालेँ, म आज तपाईँहरूलाई क्वेसन कसरी सोध्ने र त्यसको एन्सर कसरी दिने भनेर सिकाउँछु। त्यो सिकाउनका लागि हामीले यो एक्जुलरी भर्ब जान्नुपर्छ। एक्जुलरी भर्ब हाम्रो धेरै ठाउँमा युज हुन्छ है। एक्जुलरी भर्ब भनेर त्यस पछाडि अब म सिकाउँदिनँ, तपाईँहरूले एक्जुलरी भर्ब भन्ने बित्तिकै यति, यहाँभन्दा अरू पनि धेरै छन् एक्जुलरी भर्ब, तर तपाईँहरूले अहिले यति जान्नुभयो भने हुन्छ है। एक्जुलरी भर्ब भनेको के हो त? जस्तै is, am, are, was, were, do, did, does, have, has, had, can, could, will, would, shall, should, may, might, must. यति तपाईहरुले जान्नुभयो भने यो एक्जुलरी भर्ब हो। यो एक्जुलरी भर्बलाई प्रयोग गरेर हामीले सेन्टेन्सहरू कसरी बनाइन्छ त भन्ने कुरो बुझौँ है। जस्तै यो हामीले इजको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउनु पर्यो भने अब के भन्छु त म भन्दा he is a farmer भने ल, ऊ एउटा चाहिँ के हो त किसान हो भने है। के भयो त यो इजको प्रयोग भयो। इजले के भयो त हो भन्ने जनायो नि, he is a farmer. अब यसैलाई ऊ फार्मर होइन भन्नु पर्यो भने चाहिँ हामीले कसरी भन्छौँ त भन्दा he is not, यसैमा हामीले नट थपिदिन्छौँ। He is not a farmer, he is not a farmer. ऊ फार्मर होइन भने के हो त भन्दाखेरि he is a teacher, ऊ त टिचर हो त, he is a teacher हो। इजको प्रयोग यसरी हुन्छ। अब के ऊ टिचर हो भनेर हामीले क्वेसन सोध्नु पर्यो कसैलाई, के ऊ टिचर हो अथवा के ऊ फार्मर हो भनेर हामीले सोध्नु पर्यो कसैलाई भने अब यो हाम्रो मैले यहाँ एक्जुलरी भर्ब बनाएको छु नि, हो यो एक्जुलरी भर्बको यतिखेर प्रयोग हुन्छ कि, त्यही भएर यो एक्जुलरी यहाँ मध्येको एक्जुलरी भर्ब छ भने चाहिँ अब यही इजलाई अगाडि राखेर हामीले is he a teacher, is he a teacher भन्यो भने चाहिँ के ऊ टिचर हो भनेर क्वेसन भयो है। अब यसलाई चाहिँ हामीले एन्सर दिनु पर्यो हो अथवा होइन भन्नु पर्यो भने yes he is a teacher भन्दा नि हुन्छ अथवा यस भन्दा मात्र पनि हुन्छ है। अब यसैलाई चाहिँ होइन भन्नु पर्यो भने नो it is not अथवा he is not, no he is not, yes he is भन्दा भयो। यहाँ हो भने yes he is a teacher भन्दा नि भयो त, नत्र भने यस he is मात्र भन्दा नि भयो। अब होइन भने नो he is not भनेर हामीले यो जान्यौँ, यसरी चाहिँ भन्नु पर्यो है।
अब अरू पनि त्यस्तै हो। यो एमको प्रयोग गर्नु पर्यो भने अब एम केमा प्रयोग हुन्छ भन्दा I am a teacher भने मैले, म टिचर हो, I am a doctor, I am a student, I am a learner, होइन, I am farmer. अब तपाईँहरू के हो त्यो कसैलाई होइन आफूलाई सम्बोधन गर्दा I am. अब होइन भन्नु पर्यो भने I am not a teacher है, के म टिचर हो भन्नु पर्यो भने चाहिँ अब यही एमलाई अगाडि एम I a teacher, के म टिचर हो? हो। यसरी चाहिँ हामीले क्वेसन एन्सर बनाउँछौँ। यो is am. अब आर को प्रयोग गर्नु पर्यो भने यसैमा के हुन्छ त? अब आर के केमा लाग्छ त? आर चाहिँ भन्दा आर भनेको प्लुरल सब्जेक्टमा लाग्छ। जस्तै they are students, उनीहरू विद्यार्थी हुन् होइन। अब उनीहरू विद्यार्थी होइनन् भन्नु पर्यो भने they are not students, उनीहरू विद्यार्थी होइनन्। के उनीहरू विद्यार्थी हुन् भनेर हामीले सोध्नु पर्यो भने चाहिँ यही आरलाई अगाडि are they students, are they students, के तिनीहरू विद्यार्थी हुन्? हो। यसरी हामीले चाहिँ क्वेसनको एन्सर बनाइन्छ, क्वेसन सोधिन्छ है। हाम्रो is am are भनेको अब हामी सिक्यौँ। अब हामी वाज र वेयरको बारेमा सिकौँ है त। वाज र वेयर भनेको चाहिँ के हो त भन्दा पास्ट हो। अघि मैले हो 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 भनेको थिएँ नि, I am a teacher, म टिचर हो, he is a doctor, doctor हो, he is a farmer, they are student, उनीहरू विद्यार्थी हुन् अथवा होइनन् भन्ने कुरो गरेको थिएँ। अब वाज र वेयरले चाहिँ के जनाउँदछ भन्दा पास्टको कुरो, विगतको कुरो जनाउँछ। जस्तै he was a teacher, he was a teacher भन्यो भने मैले के भयो त भन्दा ऊ टिचर थियो, शिक्षक थियो भन्ने कुरो भयो, ऊ टिचर थियो है। अब ऊ टिचर थिएन भन्नु पर्यो भने चाहिँ he was not a teacher भने, ऊ टिचर थिएन भन्दा he was not a teacher. अब के ऊ टिचर थियो, ऊ टिचर थियो त भन्नु पर्यो भने चाहिँ अब यसमै वाज he a teacher भन्ने भयो। अब is he a teacher हुँदा के भन्छ, यहाँ वाज है, वाज। अघि is he a teacher भन्दा के ऊ टिचर हो भएको थियो होइन। अब यहाँ वाज आएपछि वाज he a teacher भइसकेपछि चाहिँ के ऊ टिचर थियो, वाजले चाहिँ थियो भन्ने जनायो, बितेको समयमा थियो है। अब थियो भने यस he was भन्न सकियो। अब थिएन भने no he was not, he was not, ऊ टिचर थिएन हो। यसरी चाहिँ हामीले एन्सर बनायो। अब वेयरको, अब वेयर भनेको पनि त पास्टै हो, तर सिङ्गुलरमा वाज लाग्छ, मैले अस्ति पनि सिकाएको छु, सिङ्गुलरमा वाज लाग्छ। अब प्लुरलमा they, we, you भयो भने जस्तै you were student, तिमी विद्यार्थी थियौ, you were student भनेको तिमी विद्यार्थी थियौ। अब तिमी विद्यार्थी थिएनौ भन्नु पर्यो भने चाहिँ you were not student. अब यसमा जे लाउँदा नि भयो, स्टुडेन्ट लाउँदा नि भयो, टिचर, डक्टर होइन, हामीले जे सुकै भन्दा नि भयो। You were sick भन्दा नि भयो, तिमी विद्यार्थी बिरामी थियौ, you were sick, you were not sick, तिमी बिरामी थिएनौ हो, त्यसरी भन्दा नि हुन्छ। अब यहाँ मैले चाहिँ के लेखेको छु त, स्टुडेन्ट लेखेको छु, you were not student, तिमी विद्यार्थी थिएनौ। अब तिमी विद्यार्थी, के तिमी विद्यार्थी थियौ त्यो समयमा भन्नु पर्यो भने चाहिँ अब के भनिन्छ त भन्दा यही वेयरलाई अगाडि ल्याइन्छ, वेयर you student, के तिमी विद्यार्थी थियौ है। अब यो के हो त, वाज र वेयर। वाज र वेयर भनेको पास्ट छ, बुझिहाल्नुभयो। वाज भनेको singular subject, he, she, it, अनि एउटा नाम जस्तै Ram Shyam, Ram was, Gita was, Sita was, हो त्यसरी हुन्छ भने अब यो भनेको चाहिँ वेयर भनेको चाहिँ you were, they were होइन, हो त्यसरी चाहिँ हामीले चाहिँ के हुन्छ त सिङ्गुलर प्लुरल सब्जेक्टमा चाहिँ हामीले चाहिँ वेयरको प्रयोग गर्छौँ। अनि यसलाई चाहिँ हामीले नेगेटिभ पोजिटिभ बनाउँदाखेरि कसरी र क्वेसन एन्सर सोद्धा कसरी तपाईहरुले जान्नुभयो। अब अर्को सिकौँ। अब हामीले त्यो सिक्दै गर्दा यदि यो एक्जुलरी भर्ब आयो भने त त्यसकै पछाडि नट थपिदियो भने नेगेटिभ हुँदो रहेछ, नेगेटिभ हुँदो रहेछ भनेर बुझ्यौँ। अनि त्यस पछाडि अब हामीले यसमा यही एक्जुलरी भर्बलाई चाहिँ अगाडि ल्याएर, यही एक्जुलरी भर्बलाई अगाडि ल्याएर अरू पछाडि राख्दाखेरि के हुँदो रहेछ त क्वेसन एन्सर हुँदो रहेछ भन्ने बुझ्यौँ है। तर अब हामीले यो एक्जुलरी भर्ब प्रयोग नभएको सेन्टेन्स छ भने चाहिँ के को प्रयोग गर्ने भनेर सिक्नुपर्छ, त्यो do did does है। तपाईहरुलाई सिरियल्ली सिकाउँछु म, हेर्नु है। जस्तै अब त्यो एक्जुलरी भर्ब प्रयोग नभएको सेन्टेन्स पनि हुन्छ नि त, हैन? के हुन्छ त भन्दा I go to office every day भने मैले, I go to office every day, म हरेक दिन अफिस जान्छु भनेर मैले भने है। अब म हरेक दिन अफिस जान्छु भने यहाँ त हाम्रो यो एक्जुलरी भर्बको कुनै पनि प्रयोग भएको छैन। यहाँ भर्ब भनेको के हो? यो गो चाहिँ भर्ब हो है। अब यो अवस्थामा हामीले के को प्रयोग गरेर यसलाई चाहिँ नेगेटिभ बनाउने त? अब म हरेक दिन अफिस जाँदिनँ, जान्न भन्नु पर्यो भने के गरेर बनाउने त यसलाई भन्नु त? यसलाई अब हामीले के गरेर बनाउने त नेगेटिभ हो? त्यो कुरालाई चाहिँ के को सहायता लिनु पर्यो? Do, did र डजको लिनु पर्यो। अब I go to office every day भनेको छ भनेपछि यो के हो त? भर्ब वान हो। यो चाहिँ हामीले चिन्नुपर्छ। मैले तपाईहरुलाई भर्ब सिकाइसकेको छु है। यो भर्ब वान भनेपछि म हरेक दिन अफिस जान्न भन्नु पर्यो भने चाहिँ अब आई, अब यो यहाँ भर्ब वान भएको भएर यहाँ डु ल्याउनुपर्छ, डु। अनि यसलाई चाहिँ के गर्नु पर्यो त? डन्ट बनाउनु पर्यो। I don't अथवा do not, I don't go to office every day, I don't go to office every day, म हरेक दिन चाहिँ अफिस जान्न भयो। के म हरेक दिन अफिस जान्छु भनेर मैले अब सोध्नु पर्यो हो। त्यो अवस्थामा अब के गर्नु पर्यो त? त्यो अवस्थामा पनि के हुन्छ? I go to office every day छ। अब यहाँ के छैन? एक्जुलरी भर्ब छैन हो। त्यो एक्जुलरी भर्ब नभइसकेपछि do, does र डिडको सहायता लिनु पर्यो। अब के भन्ने त यसैलाई? यही डुलाई अगाडि ल्याउने है। Do I go to office every day, do I go to office every day, के म हरेक दिन अफिस जान्छु भनेर यसरी चाहिँ हामीले के सोध्नु पर्यो त? क्वेसन सोध्नु पर्यो। जान्छु भने यस I do भन्दा पनि हुन्छ, जान्छु भने यस I do, जाँदिन भने नो I don't भन्दा नि भयो। अब त्यसो भए यो डजको चाहिँ कस्तो अवस्थामा प्रयोग गर्ने त भन्नुहुन्छ होला। अब डजको चाहिँ त्यस्तै हो, यस्तै हो, एउटै हो, सेम हो, तर के हुन्छ? सब्जेक्ट फरक हुन्छ। जस्तै यहाँ ही छ, ही, अब यहाँ के छ? गोज। अब हिमा त के लाग्छ? V5 लाग्छ। He goes to school every day भने मैले, he goes to school every day, ऊ हरेक दिन स्कुल जान्छ। अब ऊ हरेक दिन स्कुल जाँदैन भन्नु पर्यो भने यहाँ यो एक्जुलरी भर्ब अरू छैन, कुनै पनि प्रयोग भएको छैन। कुनै पनि प्रयोग एक्जुलरी भर्ब नभइसकेपछि अब हामीले do, does र डिडको ल्याउने। अब कुन ल्याउनु पर्यो त यहाँ चाहिँ भन्दाखेरि त अब ही, अब यहाँ गोज छ, V5 छ, अब हिमा के लाग्छ त? V5 लाग्छ भनेपछि यो डज ल्याउनु पर्यो क्या। ही DOES, अब डजन्ट बनाउनु पर्यो नि त जाँदैन भन्नलाई, he does not. अब यो गोज छ नि, यसलाई यहाँ गोजै राख्न पाइएन, फेरि गो राख्नु पर्यो, किनकि हाम्रो यो do, did र डज छ नि, यहाँ मैले यहाँ लेखेको छु do, did र डजको पछाडि कहिले पनि भर्ब 5 को प्रयोग गर्न पाइँदैन, मिल्दैन। त्यो कारणले गर्दा अब हामीले के राख्नु पर्यो? He doesn't, अब यो गोजलाई के गर्नु पर्यो? V5 लाई V1 verb 1 बनाउनु पर्यो। He doesn't go to school every day, he doesn't go to school every day, ऊ हरेक दिन स्कुल जाँदैन, कहिलेकाहीँ मात्रै जान्छ है। ल अब यसलाई क्वेसन सोध्नु पर्यो भने चाहिँ के ऊ हरेक दिन स्कुल जान्छ भनेर सोध्नु पर्यो भने अब यही डजलाई अगाडि ल्याउनु पर्यो। डज he, अब यसमा पनि फेरि यो गोज लगाउन पाइएन, गो राख्नु पर्यो।
Does he go to school every day? Does he go to school every day? के ऊ हरेक दिन स्कुल जान्छ? हो, तपाईहरुले यति बुझ्दै हुनुहुन्छ नि हैन? हाम्रो यो सेन्टेन्समा चाहिँ एक्जुलरी भर्बको प्रयोग भएको छैन। कुन एक्जुलरी भन्दा ई एक्जुलरी भर्बको प्रयोग भएको छैन र त्यसलाई नेगेटिभ बनाउनु पर्यो अथवा क्वेसन कसैलाई सोध्नु पर्यो भने चाहिँ हामीले do, does र डिडको प्रयोग गर्नुपर्छ। अब डु कस्तो कस्तोमा लाग्छ तपाईलाई मैले अस्ति पनि सिकाएको थिएँ। डु भनेको के केमा लाग्छ? आईमा, वीमा, युमा, देमा, प्लुरल के धेरैवटा नाम प्लुरल सब्जेक्ट छ भने यसमा हामीले डु राख्छौँ। अनि डज भनेको चाहिँ केमा त? He, C, it, अनि एउटा सिङ्गल नाम, एउटा सिङ्गल नाम है, एउटा मात्र नाम छ, सिङ्गुलर सब्जेक्ट छ भने यसमा हामीले चाहिँ डजको प्रयोग गर्छौँ। Does he, does she, does Ram, does Gita, does Hari भन्छ भने के भन्छ त? Do I, do we, do you, do they, do students, धेरैजना स्टुडेन्ट्स भयो विद्यार्थीहरू, do children, children भन्छौँ। हो, त्यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त? यो प्लुरल सब्जेक्टमा चाहिँ डुको प्रयोग गर्छौँ भने सिङ्गुलर सब्जेक्टमा डजको प्रयोग। भनेदेखि अब डिडको चाहिँ के हुन्छ त? जुनसुकै कन्डिसनमा पनि लाग्न सक्छ, तर के हुन्छ त? डिड भनेको त पास्ट हुन्छ। जस्तै मैले के भने त सी राखेँ, ल यहाँ हेर्नु है, she went to office yesterday भने, she went to office yesterday भनेको उनी हिजो अफिस गइन् भनेको हो नि, हो कि होइन भन्नु त? गोको, यो गोको चाहिँ भर्ब टु हो, यो भनेको पास्ट फर्म हो। वेन्ट भनेको उनी हिजो गइन्। अब यहाँ चाहिँ जान्छन् भन्ने हुन्थ्यो गोले भने, अब यहाँ वेन्टले चाहिँ के भयो त? गइन्, गइसकेको कुरा हो। अब यसलाई चाहिँ उनी हिजो अफिस गइनन् भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त भन्दा जस्तै सी, अब यो वेन्ट भनेको भर्ब टु हो नि त, यो भर्ब टु हो भने अब हामीले बल्ल यो डिडलाई ल्याउन पाइयो क्या, एक्जुलरी भर्बको did. C, अब did, did not लाउँदा नि हुन्छ, डिडन्ट लाउँदा नि हुन्छ। सी डिडन्ट, अब फेरि यहाँ चाहिँ गो लाउनु पर्यो, यो वेन्टको भर्ब वान लगाउनु पर्यो क्या, फेरि यहाँ वेन्ट लगाउन पाइएन। मैले अघि पनि भने नि, do, does र डिडको पछाडि यहाँ भर्ब वानको प्रयोग गर्नुपर्छ। भनेको यो वेन्टको भर्ब वान के हो? Go. She didn't go to office yesterday. Yesterday उनी हिजो चाहिँ अफिस के गरिनन् त? गइनन् भनेको, गइनन् भनेको। अब के उनी हिजो अफिस गइन् भन्नु पर्यो भने कसरी भन्नु पर्यो त है? कसरी भन्नु पर्यो? यही डिडलाई अगाडि ल्याउनु पर्यो। Did, अब यहाँ सी, अब यहाँ go to office yesterday, yesterday. Did she go to office yesterday? के उनी हिजो अफिस गइन्? गइन् भने यस सी did, गइनन् भने नो सी डिडन्ट है। यसको एन्सर दिँदाखेरि कसरी भयो? गइन् भने यस सी did, उनी गइन्, नो सी डिडन्ट, उनी गइनन्। हो, यसरी चाहिँ के भयो त? यसको एन्सर दिन सकियो। बुझ्नुभयो तपाईहरुले? हामीले कुनै पनि do, does र डिडको प्रयोग कस्तो अवस्थामा हुँदो रहेछ? कुनै पनि सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्यो। जस्तै गइनलाई गइनन् भन्नु पर्यो, खाइनलाई खाइनन्, अथवा गएलाई गइन, खाएलाई खाइन, गरेलाई गरिन, बसेलाई बसिन, जेसुकै पनि नेगेटिभ बनाउनु पर्यो। अनि त्यसमा चाहिँ हाम्रो यो यहाँ भए मध्येका एक्जुलरी भर्ब प्रयोग भएको छैन, अरू अरू जस्तै गो, it, अनि त्यस पछाडि वाक, मेक भन्ने जस्तो सेन्टेन्स वर्डहरू प्रयोग भएको छ भने यसरी हामीले do, does र डिडको सहायता लिनु पर्यो। अनि त्यो लिँदा चाहिँ के गर्नु पर्यो त? अब यो भर्ब वान प्रयोग भएको छ यहाँ भने र प्लुरल सब्जेक्ट छ भने डुको प्रयोग गर्ने, अनि भर्ब टु प्रयोग भएको छ भने डिडको प्रयोग गर्ने र भर्ब फाइभ प्रयोग भएको छ भने डजको प्रयोग गर्ने। यति हामीले बुझिसकेपछि अब हामीले अरू पनि गर्न जानिन्छ है। ल, अब तपाईहरुलाई म अरू यो can, could, will, वुडको बारेमा सिकाउँछु है त।
जस्तै अब हामीले ह्याज, ह्याभ र ह्याडको प्रयोग गरेर हामीले सेन्टेन्स बनाउनु भयो पर्यो भने मैले अस्ति पनि सिकाएको थिएँ ह्याभ, ह्याज र ह्याडको बारेमा त है। ह्याभ, ह्याज र ह्याड भनेको सँग छ भन्ने कुरो हुन्छ, ह्याज र ह्याभ भनेको, अनि ह्याड भनेको सँग थियो भन्ने हुन्छ। जस्तै मसँग कार छ भन्नु पर्यो भने मैले I have a car भन्छु भने मसँग कार छैन भन्नु पर्यो भने I don't have a car भन्छु है। अब यसमा चाहिँ यो एक्जुलरी भर्ब हो, एक्जुलरी भए पनि यो डन्ट किन ल्याउनु भयो भनेर सोध्नु होला, त्यो एकछिनमा भन्छु। जस्तै अब हामीले उसँग कार छ भन्नु पर्यो भने जस्तै he has a car, उसँग कार छ। अब उसँग कार छैन भन्नु पर्यो भने he DOESNT है, he doesn't have a car. किन ह्याभ लाग्यो त भन्नुहुन्छ भने यो डजको पछाडि do does र डिडको पछाडि हामीले यहाँ भर्ब वानको प्रयोग गर्ने भनेर अघि पनि मैले भनेको छु है। त्यही भएको कारणले गर्दा अब यहाँ he doesn't has a car भन्न पाइएन, he has a car भन्नु पर्यो। अब यहाँ उसँग कार छैन भन्नु पर्यो भने चाहिँ he doesn't have a car. अब के उसँग कार छ भनेर हामीले क्वेसन सोध्नु पर्यो भने यही डजलाई अगाडि ल्याउने, डज he, अब यहाँ फेरि ह्याभै लाउने, have a car भनेर क्वेसन सोध्ने। किनभने अब यो डजको पछाडि हामीले यहाँ भर्ब वानको प्रयोग गर्नुपर्छ, ह्याज अब भनेको भर्ब फाइभ हो, अरूको प्रयोग गर्न पाइँदैन। Does he have a car. अब ह्याडको प्रयोग भयो भने चाहिँ के हुन्छ त भन्दा जस्तै they had a big things. ल बिग थिङ्स भनेको उनीहरूसँग ठुलो कुरा छ, के छ थाहा छैन, उनीहरूसँग ठुलो कुरा छ भन्नु पर्यो भने they sorry उनीहरूसँग ठुलो कुरा थियो। अब के थियो त थाहा छैन, ठुलो कुरा भनेको छ होइन, जे भने ठुलो कुरा थियो भनेको यो ह्याडले चाहिँ। अब उनीहरूसँग थिएन भन्नु पर्यो भने चाहिँ they didn't, अब यहाँ पनि फेरि ह्याभै लाउनु पर्यो, यहाँ डिडन्ट आइसक्यो नि त, have a big things. Big things भनेको they didn't have a big things भनेको उनीहरूसँग ठुलो कुरा थिएन भनेको। अब के उनीहरूसँग ठुलो कुरा थियो भन्नु पर्यो भने चाहिँ यही डिड अगाडि हेर्नु त, did they have a big things, big things हो, did they have a big things, के उनीहरूसँग ठुलो कुरा थियो? हो थियो। यो डिड आइसकेपछि पास्ट भइगयो नि त। अब यो डिड भनेको पास्ट हो अलरेडी, अनि फेरि यहाँ ह्याड लाउन पाएन, दुईटा पास्ट लाउन पाएन। तीमाथि यो do र do does र डिडको पछाडि भगवान भनेको छु मैले, जहिले भगवान लगाइहाल्नु पर्यो। हो, यसरी चाहिँ हामीले क्वेसन सोध्न सकिन्छ। यसमा पनि जस्तै मसँग कार छ भनेर मैले सोध्नु परेको थियो भने अघि अब यहाँ मैले के सोध्नु पर्थ्यो त भन्दाखेरि जस्तै अब डु राख्नु पर्थ्यो क्या मैले, do I have a car हुन्थ्यो, do I have a car, के मसँग कार छ भनेर मैले चाहिँ सोध्नु पर्यो भने do I have a car भनेर चाहिँ सोध्थेँ। हो, यसरी चाहिँ हामीले यो एक्जुलरी भर्बको प्रयोग भएर गरेर हामीले कसैलाई क्वेसन सोध्न सक्छौँ, त्यो क्वेसनको एन्सर दिन सक्छौँ, नेगेटिभ बनाउन सक्यो, पोजिटिभ बनाउन सक्यो। त्यो गर्न चाहिँ हामीले के गर्न सक्यो त, यसको प्रयोग गरेर गर्न सक्यो है त। ल, यो मैले इरेज गरेँ। अब हाम्रो यो can, could, will, would, shall, should, may, might, must भनेको पनि त्यसरी नै क्वेसन एन्सर बनाउने हो। अनि त्यसरी त्यसलाई चाहिँ हामीले केही पनि गर्नु पर्दैन। जस्तै क्यान भनेको एबिलिटी, प्रेजेन्ट एबिलिटी हो। जस्तै क्यान भनेको चाहिँ के हो त, प्रेजेन्ट एबिलिटी भनेको I can speak English, I can speak English भनेको म इङ्ग्लिस बोल्न सक्छु भनेको है। एबिलिटी, मेरो क्षमता छ इङ्ग्लिस बोल्न सक्ने, I can speak English. अब म इङ्ग्लिस बोल्न सक्दिनँ भन्नु पर्यो भने I can't speak English भन्न सकेँ। I can't speak English भनेको चाहिँ म इङ्ग्लिस बोल्न सक्दिनँ। के म इङ्ग्लिस बोल्न सक्छु भनेर कसैलाई क्वेसन सोध्नु पर्यो भने यही क्यानको प्रयोग गर्ने, can I speak English, can I speak English, के म इङ्ग्लिस बोल्न सक्छु। अब अरूको कुरा गर्नु पर्यो, he, C, it जसको पनि कुरा गर्नु पर्यो भने पनि त्यही हो। जस्तै रामको कुरा गर्नु पर्यो, Ram can swim, Ram can swim भनेको राम पौडी खेल्न सक्छ। अब राम पौडी खेल्न सक्दैन भन्नु पर्यो भने राम क्यानट अथवा कान्ट, Ram can't swim, Ram पौडी खेल्न सक्दैन। के राम पौडी खेल्न सक्छ भनेर सोध्नु पर्यो भने चाहिँ can Ram swim, can Ram swim, के राम चाहिँ पौडी खेल्न सक्छ हो। यसरी चाहिँ हामीले क्वेसन सोध्न सकियो के है, यो क्यानको प्रयोग गरेर। अब कुड भनेको के हो त भन्नुहुन्छ भने कुड भनेको के हो त? पास्ट एबिलिटी हो, गर्न सक्थ्यो, बोल्न सक्थे भन्ने कुरो हो। जस्तै I could sing a song before, before भनेको पहिला है, I can could है, I could sing a song before भनेको, I can sing a song before भनेको म पहिला चाहिँ के गर्न सक्थेँ त भनेको पास्ट एबिलिटी भनेको नि त। पहिला के गर्न सक्थेँ भन्दा गीत गाउन सक्थेँ, अब अहिले सक्दिनँ, अब पहिला ए म पहिला गीत गाउन सक्दिनँ थिएँ भन्नु पर्यो भने I could not, I couldn't भन्दा नि भयो, I could not sing a song before, I couldn't sing a song before भनेको म पहिला गीत गाउन सक्दिनँ थिएँ भनेको है। अनि के म पहिला गीत गाउन सक्थेँ भन्नु पर्यो भने यही कुडलाई अगाडि, could I sing a song before, could I sing a song before, के म पहिला गीत गाउन सक्थेँ भनेको है। क्वेसन सोध्नु पर्यो भने यो कुड भनेको के रहेछ त भन्दा पास्टको एबिलिटी रहेछ, बितेको समयको म यो गर्न सक्थेँ, I could swim, म पौडी खेल्न सक्थेँ, I could speak, म स्पिक इङ्ग्लिस के गर्न सक्थेँ त, I could speak English भनौँ भने म इङ्ग्लिस बोल्न सक्थेँ, I could play football, म फुटबल खेल्न सक्थेँ, I could write very good handwriting होइन, अथवा I could write beautiful handwriting, म चाहिँ धेरै राम्रो ह्यान्डराइटिङ लेख्न सक्थेँ, पहिलेको कुरो अहिले सक्दिनँ भन्न खोजेको है। हो त्यस्तो हुन्छ कुड भनेको। अब यो will, would, स्याल, should भनेको पनि तपाईँहरूलाई मैले सबै सिकाइसकेको छु है। त्यो भनेको यही क्यानको जस्तै हो, क्यान कुडको जस्तै हो। Can not अथवा will not लगायो भने भइहाल्यो, अनि त्यही विललाई अगाडि ल्याउँदाखेरि भइगयो। वुडको पनि त्यही हो, स्यालको पनि त्यही हो, सुडको पनि त्यही हो, मे माई मस्टको पनि त्यही हो। अब तपाईँहरूलाई आजको क्लास एकदमै लामो भयो, म अर्को दिनमा तपाईँहरूलाई यो मोडल एक्जुलरी भर्ब पनि भन्छ यिनीहरूलाई, will, would, shall, should, may, might, मस्टलाई यो मोडल एक्जुलरी भर्बको बारेमा डिटेलमा फेरि पनि म सिकाउनेछु है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I am going to leave from this class. Have a wonderful day. Bye. Keep learning, keep supporting and keep growing. Thank you so much.